हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई यसीको पेपर लिएर आएको छु एकाउन्ट सब्जेक्टको। र एकाउन्ट सब्जेक्टको यो यसीको पेपरमा पनि आज हामीहरूले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट चाहिँ हेर्नेछौँ। सो तिमीहरूले चाहिँ अब यसीमा प्रेजेन्ट गरेको तिमीहरूको सल्युसन, तिमीहरूको एन्सर कतिको मिल्यो मिलेन भनेर चेक गर्नु। र यो भिडियो चाहिँ अब आगामी यो 2082 का भाइ बहिनीहरूलाई पनि हुन्छ जो यसी प्रिपेयर गर्दै हुनुहुन्छ अब अर्को वर्षको लागि। सो उहाँहरूको लागि हुन्छ र तिमीहरूको लागि पनि हुन्छ जसले चाहिँ यसी दिएर आयो हिजोको दिनमा। सो सुरु गरौँ है त ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। मैले यहाँ फर्मेट बनाइसकेको छु। यस्तै तपाईँहरूले जे गर्नुभएको होला भन्ने मैले आशा गरेको छु, किन भन्दाखेरि मेरो भिडियो हेरेकाले चाहिँ गरेका छन् लगभग लगभग। सो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेर लेखेको छु, पार्टिकुलर्स एमाउन्ट एमाउन्ट भनेर लेखेको छु। यस्तै गरेर लेख्नु भयो होला तपाईँहरूले पनि। अब यहाँ हेर्दाखेरि सुरुमा के भनेको छ, the following information is available from B&B company as on 30th Ashwin भनेर भनेको छ। सो I नम्बरमा चाहिँ the cash book showed a balance of rupees 1,25,000 भनेको छ। सो यो ब्यालेन्स चाहिँ केमा दिएको रहेछ भन्दाखेरि क्यास बुकमा दिएको रहेछ। क्यास बुकमा दिएको छ भने हामीले चाहिँ cash book balance as per cash book लेख्छौँ है। So balance as per cash book. अब यो चाहिँ के दुईवटा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा दुईवटा बुक हुन्छन्, पासबुक र क्यास बुक होइन। Balance as per cash book question कि क्यास बुकमा दिन्छ कि पासबुकमा दिन्छ भन्ने त तपाईँहरूलाई थाहा नै छ। सो यो भयो, कति दिएको छ भन्दाखेरि 1,25,000 दिएको छ। सो 1,25,000 भनेर हामीले यतातिर लेख्छौँ, 1,25,000 हामीले यसरी यतातिर लेख्छौँ। सो अब एड गर्ने आइटम र लेस गर्ने आइटमहरू चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। एड गर्ने आइटमहरू लेखौँ अब यहाँ के के छन् होइन, कसरी एड गर्ने हो कसरी लेस गर्ने हो। अब यसो हेरौँ है यहाँ, जस्तै कि क्वेसन्स तपाईँहरूको भयो। अब यहाँ के भनेको छ भन्दाखेरि हाम्रो चाहिँ केमा क्वेसन दिएको छ, क्यास बुक सोड ब्यालेन्स भनेपछि क्वेसन केमा दियो, क्यास बुकमा दियो। एन्सर केमा आउँछ, पासबुकमा आउँछ, थाहा छ नि तपाईँहरूलाई। सो एउटा क्यास बुक भयो, एउटा पासबुक भयो। यो रफ है, यो चाहिँ अब प्रेजेन्ट गर्नु पर्दैन तपाईँहरूले यसीमा। सो क्यास बुकमा क्वेसन दिएको छ, एन्सर केमा आउँछ, पासबुकमा आउँछ भनेपछि पासबुकमा मैले टिक लगाइदिएँ। यानि पासबुकलाई फाइदा भयो भने एडमा जान्छ, पासबुकलाई घाटा भयो भने लेसमा जान्छ है, यो कुरा याद गर्ने। अब यहाँ हेर्नुहोस् है, जस्तै आइआईमा अ चेक, एउटा चेक चाहिँ 1000 रुपियाँको चेक वाज ड्रन भनेको चेक काटियो क्या, 1000 रुपियाँको चेक काटियो, but not presented for payment in bank भनेको छ। भनेपछि 1000 रुपियाँको चेक काटियो तर त्यो चेक लगेर चाहिँ हामीले ब्याङ्कमा दिएनौँ क्या। भनेपछि 1000 रुपियाँको चेक चाहिँ हामीले क्यासबुकबाट घटायौँ, तर पासबुकमा भनेपछि पासबुक भनेको त ब्याङ्कले रेकर्ड राख्ने बुक हो होइन, क्यासबुक भनेको त कम्पनीले रेकर्ड राख्ने बुक अथवा इन्डिभिजुअल भनेर भनिरहेको थिएँ मैले। सो कम्पनीले रेकर्ड राख्ने बुक अथवा इन्डिभिजुअलले रेकर्ड राख्ने बुक, हामीले चाहिँ 1000को चेक काट्यौँ तर त्यो चाहिँ ब्याङ्कमा प्रेजेन्ट नै भएन भनेपछि त ब्याङ्कबाट पैसा घटेन नि त, यहाँबाट पैसा 1000 घट्यो, यहाँबाट घटेन भनेपछि पासबुकलाई के भयो, फाइदा भयो नि। फाइदा भएपछि यो आइटम केमा जाने रहेछ, एडमा जाने रहेछ। तपाईँले केमा लेख्नुभयो कुन्नी होइन, अब त्यो चेक गर्नु होला। आइआईमा अब इन्ट्रेस्ट अन ओभरड्राफ्ट भनेको खर्च, खर्च चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस हो क्या, यो भनेको खर्च चाहिँ डेबिटेड भयो यानि घट्यो, डेबिटेड भनेको घट्नु। ओन्ली इन पासबुक भनेपछि पासबुकबाट मात्र घट्यो क्या, पासबुकबाट मात्र 5000 रुपियाँ घट्यो, पासबुकबाट 5000 घट्यो, क्यासबुकबाट घटेन। पासबुकलाई के भयो, 5000 रुपियाँ घटेपछि यसलाई त घाटा लाग्यो नि त, सो लेसमा गयो। आइबी, अब आइबीमा जाऊँ। आइमा जाँदाखेरि चेक अफ रुपिस 12,000 है, 12,000को चेक चाहिँ डिपोजिट इन्टु ब्याङ्क, ब्याङ्कमा डिपोजिट भयो अरे, but not collected by bank. फेरि यहाँ अर्को कन्डिसन दियो के अरे, अब हामीले चाहिँ के सोच्यो भन्दाखेरि 12,000को चेक चाहिँ ब्याङ्कमा डिपोजिट भयो भन्ने सोचियो, तर ब्याङ्कले चाहिँ उहाँ गएपछि डिपोजिट नै गर्दैन अरे क्या। ब्याङ्कले रेकर्ड राख्ने बुक पासबुक हो, पासबुकमा उसले रेकर्ड नै गर्दैन, डिपोजिट नै गर्दैन। तर हामीले के सोचेको छ, 12,000 रुपियाँ त हामीले डिपोजिट गरियो भन्ने सोच्यो। सो क्यासबुकमा त हामीले 12,000 बढाइन्छ, तर क्यासबुकमा त हामीले 12,000 बढाइन्छ, तर पासबुकमा चाहिँ बढेन क्या, किन भन्दाखेरि ब्याङ्कले रेकर्ड नै कलेक्ट नै गरेन नि त त्यो। सो योलाई पासबुकलाई के भयो, घाटा भयो। सो यो पनि लेसमा जाने रहेछ। अब बी नम्बरमा जाउँ है, बी नम्बरमा हेर्नुहोस् है, जस्तै डिभिडेन्ड रिसिप्ट है, dividend receipt in rupees 12,000 credited in passbook भनेपछि डिभिडेन्ड रिसिप्ट भनेको के हो, आम्दानी हो नि त। सो आम्दानी हो नि त, जेसुकै रिसिप्ट कलेक्सन भन्नुहोस् त आम्दानी हो, सो फाइदा हो, इन्कम हो, त्यो चाहिँ क्रेडिटेड भयो केमा, कहाँ पासबुकमा, पासबुकमा क्रेडिट भयो, यहाँ पासबुकमा क्रेडिट भयो अरे क्या, भनेपछि प्लस 15,000 यहाँ क्रेडिट भयो। त्यसपछि but not record in cashbook, क्यासबुकमा record नै गरिएन भनेपछि यो के भयो, यसलाई फाइदा भयो नि, सो यो एडमा जाने रहेछ।
पासबुकलाई फाइदा भयो, एडमा जान्छ। भनेपछि आईको आइटम एडमा जान्छ, भीको आइटम एडमा जान्छ, दुईवटा आइटम लेसमा जाने रहेछन्। यसलाई अब कसरी प्रेजेन्ट गर्ने हेरौँ है। सो एडमा जाने आइटमहरू हेरौँ है। एडमा जाने आइटमहरू चाहिँ हेरौँ। यो हेर्दाखेरि चाहिँ हाम्रो के छ भन्दाखेरि सुरुको यो एडमा जान्छ, a cheque drawn but not presented on payment, a cheque was issued भने पनि हुन्छ, जे भने पनि हुन्छ है, तपाईँले आफ्नो ल्याङ्ग्वेजमा हो। मैले ड्रन नै लेख्दिएँ, जे क्वेसनमा जे त्यही लेखिदिएँ। Presented in bank, presented for payment in bank भनेर लेख्नु होला है तपाईँले। प्रेजेन्टेड इन ब्याङ्क भनेर लेखिदिएँ मैले, तर तपाईँहरूले फर पेमेन्ट इन ब्याङ्क भनेर लेख्न सक्नुहुन्छ। यहाँ लामै एन्सर लेख्नु होला, मैले यहाँ छोटो ठाउँ नभएर हो। अब यसमा चाहिँ कति भनेको छ, यसमा कति भनेको छ, 1000 रुपियाँ। सो 1000 रुपियाँ हामी लेख्छौँ, 1000 रुपियाँ एड गर्ने आइटम। त्यसपछि अर्को एड गर्ने आइटम कहाँ छ अरे, लास्टको छ नि त, dividend receipt credited in passbook but not record in cash book. Receipt credited in passbook but not in cash book भनेर यसरी लेख्दै यो तपाईँहरूले लामै एन्सर लेख्नुपर्ने हुन्छ है। दुई अर्को लाइनमा भयो भने केही फरक पर्दैन है। तपाईँहरूले अब जहाँ गएर त्यो तपाईँको सेन्टेन्स टुङ्गेको छ त्यही एमाउन्ट लेख्नुपर्ने हुन्छ। तर मैले चाहिँ यहाँ छोटकरीमा तपाईँहरूलाई बुझाउनको लागि मात्र लेखेको छु मैले। सो यो भयो 15,000। सिबी भनेको क्यास बुक हो है, यो मैले ठाउँ नपुगेर यति लेखेको पनि, तर यसरी लेख्ने चाहिँ होइन है तपाईँहरूले एससीमा इन क्यास बुक भनेर यति यतासम्म नै आओस्, तर यहाँ अर्को लाइनमा भए पनि लेख्नुपर्छ सबै। सो यो भयो, यति नै होइन एड जाने आइटम। सो यति भएपछि 15,000 प्लस 1,000 16,000, 16,000। त्यसपछि फेरि 16,000मा 1,25,000 जोड्नु पऱ्यो नि त, 1,25,000 प्लस 16 1,41,000 आउँछ है। 1,41,000 होइन, 1,41,000। अब हामीहरूले लेसमा जाने आइटमहरू लेख्छौँ है। लेसमा जाने आइटमहरू चाहिँ यहाँ के के छन्, यो सुरुको छ, यो सेकेन्डको छ, interest on overdraft debited in only in passbook, त्यही लेख्छौँ हामीले। एमाउन्ट लेख्दैनौँ, अरू सबै जस्ताको त्यस्तै सार्छौँ हामीले। Interest on overdraft debited in only in. अब यो तपाईँहरूले सबै कन्सेप्टसहित बुझ्न मन छ भने पार्ट 1 को भिडियो हेर्नुहोला। 5,000। अब यो लेसमा जाने आइटम हो, त्यस कारण हामीले ब्राकेट लाउँछौँ। त्यसपछि अर्को cheque of rupees 12,000 deposit in bank but not collected by bank भनेको छ। Cheque deposited in bank but not collected by bank भनेर लेखिदिएर चाहिँ यसलाई 12,000 हामीले लेख्न सक्छौँ। यो पनि लेसमा जाने आइटम भएको कारणले गर्दा ब्राकेट। सो यो पनि ब्राकेट हो, यो पनि ब्राकेट हो। किन ब्राकेट लाइन्छ भन्दाखेरि एकाउन्टमा चाहिँ माइनस भन्ने शब्द प्रयोग गरिन्न, सो माइनसको साटो ब्राकेट लागेको है। अब 5,000 छ, 12,000 छ, जोड्नु पऱ्यो नि त। सो दुइटै माइनसमा छ नि, जोड्नु पऱ्यो। सो 12,000, 13 14, 13 14 15 16 17,000, 17,000 आयो। यो पनि के भयो, माइनस के हो नि त। सो माइनस माइनस प्लस भएको हो, 17,000 माइनस के भयो। त्यसपछि यहाँ यो माइनसको हो, यो प्लसको हो, सो प्लस माइनस यो त घटाउनु पऱ्यो। 1,41,000 माइनस 17,000 गर्दाखेरि 1,24,000 आउँछ तपाईँहरूको। यसलाई भनिन्छ ब्यालेन्स एज पर पासबुक। यति लेख्ने। त्यसपछि यसलाई पेन्सिलले है, सबैजनाले, एभ्री वान प्लिज पेन्सिल युज गर्ने। मैले त यहाँ पेनले गरेको छु, किनभने तपाईँलाई त मैले बुझाउने मात्र हो। सो बुझाउनको लागि चाहिँ मैले पेन्सिलले प्रयोग पेनले प्रयोग गरेको है, सरी। ल, यसरी चाहिँ प्रेजेन्ट गर्नुभयो भने तपाईँहरूले 5 मार्क्स पाउनुहुन्छ है त।
सो तपाईँहरूले अब यस्तै गरेर लेख्नु भयो कि नै थाहा छैन, तर अब तपाईँहरूले चेक गर्नुहोला। So thank you so much.